च्यानलमा। हेलो हेलो सबैजनालाई नमस्ते, टासिदिले गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ फेरि पनि याङ्री शेर्पाको न्यू ब्लगमा सबैजनालाई स्वागत छ।
होइन होला, अरू भर्खर कहाँ न बलट आयो भन्दै थियो।
अनि नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना सबैजनालाई। अनि अहिले चाहिँ म यहाँनिर घरमा छु, बिहानै उठेर कामहरू गरिसकेर खाजासाजाहरू खाएर होइन, अनि अब जानु लागेको हामी चाहिँ जौ टिप्नलाई। अनि अब हामी जौ टिप्नलाई जान लागेको। हामी चाहिँ अब बिहानै जौ टिपिराखेर अनि हामी चाहिँ नयाँ वर्ष मनाउनलाई जानेछु गुराँसे पोखरीतिर।
होइन होला,
अनि अहिले चाहिँ हामी यहाँनिर सबैजना अब एकछिनमा जान लागेको, भर्खर खाजाहरू खाइसकेर बाहिर निस्केको।
त्यो म नाचेको डान्स हाल्यो भने बाहिर हुन्छ।
अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अब हामी चाहिँ हिँडेको।
हाई हाई,
खोइ अनि के बोरा सोराहरू नबोक्नु।
यहाँ छ, यहाँ this one बढ्दैन। बोरा पनि लाँदैछ सिले।
अनि अहिले चाहिँ हामी हिँड्नु आँटेको। अनि म त गम्बुट लगाएर जान्छु। अहिले चाहिँ हामी चाहिँ हिँडिसकेको जौ टिप्नलाई। बिहान बिहानै ब्लग स्टार्ट गरेको, हामी चाहिँ हिँडिसक्यौँ। अनि म चाहिँ यहाँनिर ओहसिया बोकेर हिँडेको। अनि हाम्रो चाहिँ यहाँनिर आलुहरू पनि एकदम राम्रो आएको छ, फल्ने चाहिँ हो कि होइन। आलु चाहिँ यस्तो छ हाम्रो होइन। अनि हाम्रोमा चाहिँ आलु चाहिँ यस्तो राम्रो आएको छ। अनि यहाँनिर जौ टिप्नलाई अनि यहाँनिर मलाई चाहिँ मेरो छोरोले रिसाउँदैछ, जहिले जहिले ब्लग बनाउने अरे यहाँनिर रिसाइरहेको छ होइन। मलाई त ब्लग बनाउन पनि सुख छैन क्या। अनि अब चाहिँ हामी जौ टिप्नु पर्ने हुन्छ। माथि अर्को ल्याएर आउन होसिया। अनि यहाँनिर चाहिँ हिजो चाहिँ यता हिजो चाहिँ टिप्दा टिप्दै बेलुकी चाहिँ पानी परेको रहेछ। अनि म चाहिँ बेलुकी मात्र आइपुगेको थियौँ। अनि टिप्दा टिप्दै हिजो टिपेर नसकेर अनि अहिले बिहान सकाइराखेर हामी चाहिँ खाना खाएर गुराँसे पोखरीतिर जाने भनेको होइन। अनि के आज चाहिँ म कहाँ कहाँ जान्छु के के गर्छु त्यो सबै देखाउँछु। भिडियो चाहिँ फुल हेर्नु होला सबैजनाले। हाम्रो चाहिँ जौ टिप्नु पर्ने चाहिँ यही हो यिनीहरू होइन। यस्तै त छ खेती किसानको छोराछोरी भएपछि होइन। हाम्रो हिजो यतादेखि टिपेको।
खेसी किसानको होइन मान्छेको।
अनि यता पर पर त कति हाम्रोमा चाहिँ के अलिकति एकछिन पानी पऱ्यो भने पनि हिउँ लागिहाल्छ क्या, उतै परतिर यहाँनिर होइन। यता माथि हाम्रो भाइलाई चाहिँ यहाँ हेर्नु न।
गुड मर्निङ तपाईँहरू सबैजनालाई।
मेरो चाहिँ छोरा पनि पढ्छ भाइ,
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म एकदमै बिल्कुलै सन्चै छु।
देवर पनि पढ्छ।
अहिले चाहिँ हामी बिहानै भन्दा पनि 7-8 कता बज्यो होला। हामी अहिले जौ टिप्न गइरहेको छौँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूसँग। हाम्रो जौ टिपाइ चाहिँ यस्तो बवाल हुनेछ।
अहिले त यस्तै छ क्या, इन्टरनेटको जमाना भएपछि हात हातमा फोन हुन्छ। अनि यहाँ यस्तो छ। अब हामी चाहिँ यहाँनिर जौ टिप्नु पर्ने छ, हामी सबै ग्याङ भएर। हाम्रो घरको वरिपरि चाहिँ हरियाली छ। यहाँनिर घुम्न कोही आउनु इच्छुक हुनुहुन्छ भने हाम्रो घरदेखि अलिकति माथितिर इसनेम्बा पोखरी पनि छ। पोखरीमा एकदम बबाल बबाल छ क्या, राम्रो राम्रो छ। इसनेम्बा पोखरी चाहिँ कसैले देखेको छैन होला। कस कसको बुढा हो कमेन्ट गर्नु है। चाहिँ अब यहाँनिर टिप्नु थालेको, यसरी टिप्नुपर्छ गाई। जौ टिप्ने भनेको यसरी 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 टिप्नुपर्छ,
गर्लफ्रेन्ड पीडित दाइलाई नदेखाउँ न थेत्तेरी त।
यसरी यसरी। बिचरा यता मेरो भाइ छोरोलाई चाहिँ अस्ति नै
देवा र बाउलाई कस्तो छ रे?
तरुनीले छोडेपछि यसरी काम गर्न थालेको, नत्र त त्यो केटी कहाँ छ।
तरुनीले
यो पक्कै पनि यो भिडियो त हेर्नुहुन्छ होला। धोका दिने केटीलाई करक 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 गर्नुपर्ने त यसरी हरियाले यसरी मान्छेलाई बोलो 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 बिच बाटोमा छोड्ने हो त।
कर कर। मेरो चाहिँ धेरैजना छ। हाम्रो बाउजी चाहिँ हिजो मात्र आएर भर्खर अहिले सुरु गर्दै हुनुहुन्छ।
म चाहिँ यहाँनिर जौ टिप्दैछु। मैले त जौ टिप्न नै बिर्सेँ जस्तो छ, के हातै छिटो लाग्दैन, गाह्रो छ।
अरे होइन होला, मेसिन जस्तै टिप्छ हाम्रो भाउजूले।
हुन्छ।
सबैजना आउनु होला यहाँनिर जौ टिप्नलाई।
आइछौँ।
जानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँको जौ पनि टिपिसक्यौँ, अब तलतिर अलिकति छ फाइनली। अनि सकेपछि हामी पनि डुल्नु जानुपर्ने हुन्छ। अनि अब हामी चाहिँ
साथी साथी ल ल ल
अहिले चाहिँ हामी तल्लो गरामा जौ टिप्न जाँदैछु। अनि नयाँ वर्ष आउँदा यति रमाइलो हुँदो रहेछ। अनि हामी चाहिँ जौ टिप्दै अनि यताउता गर्दै फ्यामिली सबै हुँदा पनि रमाइलो, एकदम रमाइलो हुने रहेछ।
यताबाट यता।
अनि मैले चाहिँ बाटो भुलेँ, म चाहिँ अब यता जाँदैछु। अनि हाम्रो चाहिँ आधा उधी जति चाहिँ जौ पनि टिपिसकेँ। अनि यहाँनिर जौ अलिकति टिप्नु पर्ने छ अब। अनि यता तल तल चाहिँ जौहरू टिपिसकेर पनि मलसल गरिसकेर मकै छरिसकेको छ। अनि यहाँ यस्तो छ, यहाँनिर जौ टिप्दैछ होइन। अनि अब मजाले मजासँगले जौ टिप्नु पर्ने, यति रमाइलो छ आज होइन। जौ टिप्दाखेरि होइन हामी सबै 6-7 जना भएर जौ टिप्दैछु होइन। अनि
कसो नाम ल?
जौ टिप्नुको मजा। हेलो साथीहरू, अहिले चाहिँ हामी चाहिँ आधी बाटोमा पुग्यौँ। हामी चाहिँ नयाँ वर्ष मनाउनलाई हिँड्यौँ गुराँसे पोखरीतिर। अहिले चाहिँ हामी मात्र हिँडिरहेको छु। यहाँनिर माथिल्लो बाटोदेखि आएको हामी चाहिँ यहाँनिर बारी बोकेर जानुपर्ने भएर यहाँ माथिदेखि हिँडेको। अनि हामी चाहिँ 3-4 जना मात्र छु। अनि भरे आधी बाटोमा चाहिँ सबै भेला हुनेछु। अनि सबैजनाले गुराँसे पोखरीमा गएको भिडियोहरू फेरि पनि हेरिदिनु होला, माया गरिदिनु होला। अनि योभन्दा पहिले पनि मैले हिजो अस्ति भर्खरै एउटा पनि बनाएको थियौँ होइन। अनि आज फेरि पनि नयाँ वर्ष 2082 साललाई स्वागत गर्नको लागि हामी चाहिँ गुराँसे पोखरीतिर जाँदैछु। अनि कस्तो गर्मी भयो क्या, अनि हिँड्नु पनि गाह्रो भयो। बाटो चाहिँ गुराँसे पोखरीमा जाने हाम्रो माथिदेखि जाने बाटो चाहिँ यही हो होइन। अनि तलदेखि गयो भने चाहिँ रोडै रोड थियो। अनि यस्तै छ बाटो चाहिँ, यहाँदेखि जानुपर्ने हुन्छ होइन। अनि अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर आधी बाटोमा पुगेको छु। अनि बाहिर
नि तिन चारजना जाँदैछ र पछाडि नि आउँदै हुनुहुन्छ।
जान्छ
यो चाहिँ मेरो फटा बत्ती
के हो मलाई फटा भन्नुको हिम्मत पनि गर्थे।
ताक्ले ताक्ले
मलाई फटा भनिस् भने अब म तेरो गोली
सोनाम ताक्ले होइन,
अब मलाई फटा भनिस् भने म तेरो गोली काटिदिन्छु नि।
तेरो पो बन्यो कि
तपाईँको
अहिले तिम्रो कुटाइ भेट्छौ नि फेरि।
तपाईँको 10 रुपियाँ हेर्नु।
मेरो
स्टोरी मात्र
भाइको यो सो गाइस हामी चाहिँ त्यो डाँडा पछाडि जानुपर्ने छ। अहिले नि धेरै टाइम लाग्छ अहिले त।
भविष्यमा नर्बोको काम चाहिँ ट्र्याक्टरको खलासी हो साथी हो।
हो।
तपाईँहरूको घरतिर यसो काम छ भने त अनि नर्बोलाई कन्ट्याक्ट नम्बर 9700, त्यहाँबाट थाहै छैन, सक्यो, त्यहाँबाट थाहा छैन।
9700। गाई चाहिँ हामी यहाँको बाटो नै रहेन रहेछ यार। बाटो त रहेछ तर कहिलेदेखि कोही नहिँडेको बाटोमा काँडै काँडा भएर हेर्नु गाइस बिजोग छ।
होइन, यो जोर बाटो छिटो हिँड्न, उता जोर बाटो
कहाँ बाजे तपाईँले छिटो हिँड्नु भन्छ, यस्तो छ बाटो।
होइन, यो जोर बाटो हो नि, जेठा हो।
पछाडिको जेठा पो हो कि कुटाइ भेट्छस् नि भाइ फेरि। गाह्रो हेर्नु यार, गाह्रो छ यार, छिटो हिँड न सोनाम, बिजोग छ हौ गाइस। चिन्नु
बनाऊ भने म फलो गरिदिन्छु,
फलो होइन मेरोमा त सब्सक्राइब चाहिएको हो क्या, सब्सक्राइब।
गरिदिइहाल्छु।
चस्मा चाहिँ यता देऊ त, चेन्ज हानौँ, चस्मा चेन्ज हानौँ न, मेरो लैजाऊ।
त्यहाँ
आबे यार जेठाले
यहाँ म अलिकति गाह्रो छ कि होइन,
नाक भयो मेरो ब्लगको बारेमा के भन्न न।
काका यहाँनिर गुराँस सुकेको छैन।
कहाँ हो?
त्यहाँनिर
हो र कहाँ सुकिसकेछ यो नि, सुकेछ हौ, कहाँ छ गुराँस चाहिँ?
हजुर यहाँ
यसलाई सुकेको भन्दैन, यहाँ हेर्नु त गाइस, के हो यसलाई, के हो गुराँसै त आयो गाइस, तर गुराँसै सबै छैन, के गर्नु गाइस।
सुकेको।
होइन अब सर्टकट बाटो आएको होइन, सर्टकट बाटो गाह्रो हुन्छ भने हो रहेछ गाइस।
अस्ति गुराँसीमा
बाटो यस्तो बिजोग छ, यस्तो बिजोग छ, यता हिँड्नै नसकिने गयो छिटो हिँड्नु।
लुगा फाटिन्छ।
फाइनली हामी चाहिँ अहिले गुराँसे पोखरीमा पुगिसकेको। गुराँसे पोखरीमा चाहिँ मान्छे टन्नै आएर बसिराखेको रहेछ। यहाँनिर चाहिँ होइन हामी चाहिँ भर्खर पुगेर बसिराखेको। यहाँनिर यस्तो छ गुराँसे पोखरीको एरिया चाहिँ होइन। अनि यहाँनिर हामी चाहिँ यहाँनिर गुराँसे पोखरीमा आएर बसिराखेको। म एकचोटि गुराँसे पोखरीको सबै एरिया देखाइदिन्छु, यतै गर्नुहोला। अनि आज चाहिँ 2081 साललाई बिदाई गर्दै 2082 साललाई स्वागत गर्नुको लागि यत्रो धेरै मान्छे आएको छ होइन। यहाँनिर यति धेरै भिडै भिडै पनि छ। यता छ हाम्रो ग्याङहरू, अनि यता पनि टन्नै छ, यता चाहिँ टिम पनि रहेछ। ल
हेलो गाइस, सबैजनालाई टासी दिली ह्याप्पी न्यु इयर।
हेलो, यहाँ के के पाइन्छ? यहाँनिर हाम्रो साउनीहरू अन्डा पनि रहेछ, यहाँ अन्डा पनि रहेछ। यता अर्को साउनी, यहाँ अर्को साउनी। पत्रकार चाहिँ नभनौँ ल। अनि यहाँ चाहिँ मिठो मिठो चटपटे, पानीपुरी, अन्डा, बिस्कुट, चाउचाउ सबै पाउँदो रहेछ।
माथि गोर्खा।
के सक्यो अरे
पानीपुरी सकियो।
हिजो? बाइकहरू अनि यहाँनिर छ, कति धेरै मान्छे छ यहाँनिर, हेर्नु होला। के के पाउँछ साउनी?
यहाँ मिठो मिठो पाउँछ। बाहिर छालो।
हाम्रो पासाङ्गी मिस,
हेलो हेलो भन्नुहोस्, तपाईँले केही सेवा सुविधा के चाहिएको छ?
के छ खबर? छ मलाई फाइनली। अनि यहाँनिर चाहिँ नानीहरूले पिङ खेल्ने भनेर जोगाडा गरेर हामीले चाहिँ यहाँनिर पिङ खेलाएको। अनि यहाँनिर यिनीहरू चाहिँ पिङ खेल्दैछ चारजना, खेल्छु कि खेल्छु भनेर जोगडा गरेर होइन। अनि यहाँनिर यस्तो छ पिङ खेल्ने ठाउँ। अनि उता पर पनि छ काटे पिङ। अनि यहाँ चाहिँ बच्चाहरूको लागि फलामको छ। अनि यस्तो छ आजको 2082 सालको बैशाख 1 गते यस्तै छ होइन। बच्चाहरूले चाहिँ यहाँनिर पिङ खेल्छु भनेर जिद्दी गर्यो, त्यही भएर पिङ खेलाएको। अनि अहिले चाहिँ यहाँ यस्तै छ, यस्तो छ होइन। गुराँसे पोखरीको एरिया चाहिँ यस्तै छ। अनि यहाँनिर यति धेरै मान्छे छ, यति धेरै बजारै लागिरहेछ, यस्तै छ। यस्तो पनि हुँदो रहेछ क्या, नयाँ वर्ष उद्घाटन यस्तो हुँदो रहेछ। 2082 सालको उद्घाटन जाक्री नाचेर यस्तो हुँदो रहेछ। लौ लौ लौ, यो हो नि त मेला भनेको, यस्तै छ। गर्नुभयो
अनि त भर्खर नि अलि 10-12 वर्षको केटीहरू गरिन्।
सबैजनालाई स्वागत छ याङ्री शेर्पाको युट्युब च्यानलमा। अनि यो भिडियो चाहिँ भरे युट्युबमा आउँछ। अनि हामी चाहिँ यहाँनिर हाम्रो ग्याङहरू यस्तै छ।
हामीलाई भाइरल बनाइदिनुहोस् है,
ल, आज गुराँसे पोखरीमा आएको सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरेर।
Okay, let's.
यो कान्छी बोजूसँग।
आजको यस गुराँसे पोखरी पर्यटन तथा प्रवर्धन खेलकुद प्रतियोगिता 2082 मा सहभागी हुन पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै, त्यस्तै गरी प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
गुराँसे पोखरी पर्यटन प्रवर्धन तथा खेलकुद प्रतियोगिता कार्यक्रमका अध्यक्ष यस मेरिङदेन वडा नम्बर 2 का वडा अध्यक्षज्यू र आज यस कार्यक्रमका विशिष्ट अतिथि मेरिङदेन गाउँपालिका उपाध्यक्ष दुर्गाहाङ श्रेङ चङबाङज्यू र मेरिङदेन गाउँपालिकाका पूर्व अध्यक्ष गणेश चङबाङ र त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू र त्यसै गरी सम्पूर्ण कर्मचारी मित्रहरू, सम्पूर्ण खेलाडी मित्रहरू, सम्पूर्ण रेफ्री मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम त 2082 सालको पावन अवसरमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरिङदेनवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा उन्नति प्रगतिको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण यस मेरिङदेन गाउँपालिकाको अत्यन्तै पर्यटकीय सम्भावना बोकेको ठाउँ, अत्यन्तै रमणीय ठाउँ गुराँसे पोखरीमा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म मेरिङदेन गाउँपालिकाको तर्फबाट न्यानो म स्वागत पनि म व्यक्त गर्न चाहन्छु।
मैखु स्याब्रुनास टोली सम्भवतः एबाट हुनुहुन्छ होला उहाँहरू। र म निर्णायकज्यूहरूलाई यो स्याब्रुनाचतर्फको पहिलो प्रतियोगितात्मक नृत्य रहेको जानकारी गराउँदै अबको समय म स्याब्रु नाचतर्फको पहिलो प्रतियोगितात्मक नृत्य ग्रुप सान्ताक र मैखु स्याब्रु नाच टोली ए समूहलाई यो समय सुम्पिन चाहन्छु।
Sela ya doshi balosa Tulko pema jo ye la ni lo ye nye ba cho ye la lo ye nye ba Sela ya doshi balosa
नहोला न यहाँ।
Lo ye nye ba jo ye la ni cha we la ma jo ye la cha we la ma jo Sela ya doshi balosa Chawe la ma jo ye la ni kansa de ro jo ye la kansa de ro jo Sela ya doshi balosa Kansa de ro jo ye la ni do ba re re ja ye la do ba re re ja Sela ya doshi balosa Do ba re re ja ye la ni cho je te ko sa ye la cho je te ko sa.
यो मेरिङदेन गाउँपालिकाको एकदमै सुन्दर पर्यटकीय स्थल गुराँसे पोखरीको आसपासमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनकि यो समय प्रतिकूल हुँदा पनि यहाँ साथ दिइरहनु भएको छ। र मैले अघि नै उद्घोष गरिसकेको छु, हाम्रो स्याब्रु नृत्यतर्फको दोस्रो प्रतियोगी नृत्य सोरुवा समूह मेरिङदेन 5 को टोली हुनुहुन्छ र निर्णायकज्यूहरूलाई यो जानकारी गराउँदै अबको समय म सुम्पिन चाहन्छु सोरुवा समूह मेरिङदेन 5लाई।
अबको स्याहारको नाच चाहिँ मेरिङदेन 5 थुकिमाको रहेको छ। यो चाहिँ मेरिङदेन 5 थुकिमाको यो छाता बोक्ने मान्छे चाहिँ।
मेन मलाई भन्नु न डाइरेक्टली। जमघाको सन्चै भएन। न मुख मात्रै त त्यो पनि केही होइन।
अरे होइन दाइ पनि हो टोलीमा।
हो नि धन्यवाद। हो नि।
अरे
अरे विष्णुनाथ पहिलोचोटि हामीले
ल हेर्नु है त बुढोको पहिलोचोटि कस्तो हुँदो रहेछ हेर्नु।
मेरो जुत्ता चाहिँ
माइक्रोफोन।
यो स्यार्पु नाच चाहिँ खिर्कुले नाच भन्छ यसलाई चाहिँ। यसको चाहिँ दुई फिताको हुन्छ। अहिले पहिलो लट सकेर दोस्रो लटको खिर्कुले स्यार्पु नाच्दै हुनुहुन्छ। मेरिङदेन 5 थुकिमाले खिर्कुले स्यार्पु नाच नाच्दै हुनुहुन्छ। एकछिन छोड त नानी,
मम्मी अब त पिङ खेलाउन
एकछिन न, यहाँ म के बनाउँदैछु।
जति बेला पनि एकछिन एकछिन मात्रै भन्छ। अघि पनि एकछिन एकछिन भनेर।
युवराज लामा।
नेक्स्ट पालि गरेर।
मसँग जाने? जाने?
अब हामी चाहिँ गुराँसे पोखरीदेखि फर्किसक्यौँ। हामी चाहिँ यहाँनिर गुराँसे पोखरीदेखि चाहिँ घरमा अब हामी दुईजना मात्र भयो, त्यही भएर दुईजना मात्र जाँदैछु। अनि हामी चाहिँ गएको गुराँसे पोखरीदेखि। अब सबैको साथीहरू नि कता कता छुटेर गयो, त्यही भएर हामी आमा छोरा मात्र जाँदैछु। अनि अहिले चाहिँ हामी यहाँ अलि तलतिर पुगेको, हामी दुईजना मात्र जाँदैछु। अनि नानी के छ खबर, ठिक छ?
ठिकै छ।
यहाँ नसमाउन, हामी दुईजना मात्र भयो होइन, दुईजना मात्र भए पनि जाउँला। अनि साथीहरू कोही माथिदेखि गयो, कोही तलदेखि कता गयो गयो, त्यही भएर पानी पनि पर्न लागिरहेछ, त्यही भएर हामी हिँडेको। अब जानुपर्ने छ, रोडै रोड भए पनि जान्छु, दुईजनै भए पनि।
मम्मी मौलीको,
अब
मम्मी बोजूकोमा जाउँ न।
को बुझोस्, हामी चाहिँ हिँडेको पानीले बित्छ होला, पानी परेर बिजोग हुने जस्तो छ।
मौलीको बोजू।
अनि हामी चाहिँ गइसकेको, अब जाने टक्क लाएर पुग्नु पर्ने त यहाँ होइन, र भए पनि हामी दुईजना मात्र हिँडेको जाने।
मम्मी, मम्मी मौलीको बोजूकोमा जाउँ न। मम्मी मम्मी मौलीको बोजूकोमा जाउँ न।
हामी चाहिँ हिँडेको। अनि
मम्मी मौलीको बोजूकोमा जाउँ न।
होस् नजाउँ, हामी चाहिँ हिँडेको रोडै रोड जाने, दुईजना मात्र भए पनि हिँड्दै हिँड्दै भए पनि जाने।
किन?
अनि एकछिनमा हामी आधी बाटोमा छु। अनि यहाँनिर बाइकमा
जाने।
हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। ओके, म चाहिँ अहिले यहाँनिर मेरो प्यारो प्यारो मैती घरमा आइपुगेको छु, तर मान्छे पनि छैन रहेछ।
मेरो मान्छे कि माइती हौ?
यो मेरो प्यारो प्यारो मैती घर। फाइनली अहिले चाहिँ हामी घर पुगिसकेर, अहिले होइन अघि नै पुगिसकेर हामीले चाहिँ खाना पनि खायौँ, मासु भात सबै खाइसकेर।
मार जोर थुक्पा खाँदैछु। नाकु
र अहिले चाहिँ यहाँ टुपियम चाउचाउ खाँदैछु, पिरो यहाँनिर छ पिरो, यो हालेर खाँदैछु। यता बहिनीले चाहिँ
म यहाँ मोज गर्दैछु।
अनि म चाहिँ यहाँ कराईमा तातो रहेछ, तर उचालेर देखाउँ भनेको तातो रहेछ।
कालो रहेछ, तातो होइन।
कालो कालो त गाउँघरको कराई यस्तै हुन्छ होइन,
यस्तै हुन्छ ल।
यस्तै हाम्रो गाउँघरको कराई भनेको कस्तो हुन्छ थाहा होला नि त, यस्तै
मुजाउनु
अब धेरै नबोलौँ, अहिले बुवाले रिस उठ्यो भने खेदाउँछ सी।
त हुन्छ। अनि अहिलेलाई चाहिँ सबैजना बाई बाई।
गाउँघरको